आमा,
रिसाले दिदीको बारीमा काम गर्दै आउँछ नि होइन।
यसपाला पनि म त फेल भएँ नि।
ल के भन्छ यसले?
हो नि आमा, यसपाला झन् राम्रो गरेको, यसपाला पनि मलाई त विषय लागेछ नि।
तँ बजियालाई मैले त्यत्रो पैसा खर्च गरेर पढ्न पठाएको फेल पो भयो भन्छ है।
आमा, त्यो मास्टरले गर्दा नि फेल भएको हो नि म।
के को मास्टरले गर्छ? पढ्ने छैन दिमाग, के जाँड खाएर हिँड्छस् कि के हो? मार्दु कि के हो?
त्यो हेड मास्टरले गर्दा हो नि,
बुहारी हान, मजाले हान।
हेडमास्टर।
हेड
यो बदमास
गर्छ हेडमास्टरले, पढ्नु सर्नु
मास्टरले गर्दा हो नि।
यो बदमास भएको हान हान बुहारी, त्यस्तो दुःख गरी पढाएको।
छैन, बुद्धि सुद्धि छैन, कहाँ गएर हल्लिएर आउँदो रहेछ। त्यत्रो दुःख गरेर पढाएको, बाउ नहुँदाखेरि पनि म एक्लैले दुःख गरी गरी त्यत्रो जग्गा बेचेर पढ्न पठाएको।
आमा, अब यो घर बेच्नु पर्यो, यो घर बेचेर म सहर जान्छु।
हान बुहारी हान, यसलाई घर बेच्नु पर्यो। हान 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 हान, यसलाई घर बेच्नु पर्यो।
गइहाल, यहाँ बस्दैन, बस गइहाल गइहाल, पर्दैन।
आमा, म कहाँ जानु र
मास्टर सर।
एउटा गाई छ, म गाई पालेर यही भात खाएर बस्छु, तँ यहाँ नआइज, गइहाल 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 गइहाल।
अब तपाईँलाई छोडेर?
होइन है भद्र कुमारी, के गरेको के गरेको?
के भन्छ नि त्यसलाई कुटेर लखाट्नु लाग्यो।
हेर्नु न दाइ, यसपाला पनि मलाई उहाँ विषय लाग्यो, मास्टरले राम्रो पढाएनन् भनेको आमालाई त मलाई घरबाटै निकाल्ने कुरा पो गर्दै हुनुहुन्छ।
मास्टरले पढाउँदैन, 10 क्लासमा पुगे मान्छेलाई एसएलसीमा फेल भयो भन्छ। त्यत्रो जग्गा बेची बेची पढ्न पठाएको।
आफू त पढ्नु पर्छ त।
अब गाउँमा स्कुल हुँदा हुँदै तिमीलाई सहर पठाउनु पर्यो। सहर पठाएपछि त
छोरो राम्रो बन्छ, पढ्छ, भोलि पर्सि जागिर हुन्छ, बुढेसकालमा मलाई हेर्छ।
केरीमा डाका रक्सी खाएर हिँड्दो रहेछ।
ल हेर्नु त, रक्सी पो खाँदो रहेछ।
भो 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 नकुटा, यस्ता लौरो सौरो उठाउने काम नगर।
डर पायो भाइ, डर पायो भाइले।
पहिले दिमागमा बिर्को लागेको तिम्रो।
के गरी बिर्कन छ? तपाईँ पनि उचालिदिने काम नगर्नु, यसो सम्झाइदिउँ त कता हो कता।
अब घरमै राम्रो सरकारी स्कुल हुँदाहुँदै यस्ता केटाकेटीलाई सहरमा एक्लै पठाएपछि कहाँ हुन्छ त?
सरकारी स्कुलमा त भर हुन्छ त। अब बाउ पनि छोडेर गइहाले, छोरो पढेर भोलि पर्सि यसो मलाई दुःख सुखमा साथ दिन्छ कि भनेर पढ्न पठाएको, फेल पो भयो भनेर आउँछ है, त्यत्रो पैसा खर्च गरेर पठाएको।
अब यो कुरो चाहिँ सबै मलाई थाहा छ। गाउँ छोडेर गए, छोरोलाई पनि उता पठाएपछि यसो रमाइलो गर्नुहुन्छ भनेर तिमीले पनि आफ्नो स्वार्थ पूर्ति गर्यौ, छोरोलाई पठायो, यता मोज गर्यौ है।
जे पाए त्यही नबोल है, त्यो दारी फुलेको छ नि फेरि हानिदिन्छु नि म त।
अब यस्तै हो, तिम्रो आफ्नो बुद्धि, तिम्रो आफ्नो बुद्धिले गर्दाखेरि यो सब भएको।
तिमीले पनि खाउला नि लौरो, तिमीले देखा ह।
अब आफ्नो छोरो कुपुत्र हुनुमा तिम्रो ठुलो हात छ। ओइ डाका, अबदेखि जाँड खाएर यो घर छिरिस् भने, यो गाउँमा छिरिस् भने तेरो नराम्रो हुन्छ, बुझिस्?
त सुध्रिने भए
अब खाँदिनँ, अब खाँदिनँ म।
अब यसो अब सुन,
सुध्रिनस् भनेदेखि तेरो मैले फेरि ढाड फुस्काउँछु, यहाँ मेरो घरमा छिर्न आउनु पर्दैन।
अब यही गाउँको स्कुलमा 12 कक्षासम्म पढाइ हुन्छ, फेरि 12 दोहोऱ्याएर पढ, त्यस पछाडि राम्रो गाउँको विकास गर। अब यहाँ बसेपछि तेरो आफ्नै आमाको पनि रेखदेख हुन्छ, यिनको पनि गतिलो मती छैन है, कुरो बुझिस्?
हुन्छ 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 झम्के दाइ, हुन्छ, म अब त्यही गर्छु अब।
जे पाए त्यही कुरा लाउँदो रहेछ। यो बुढोलाई पनि हानु कि क्या हो? खोइ
आमा, अब म
अब
अर्का
राम्रोसँग पढ्छु अब
तिमीले
घर भान्न आएको।
यहीँ बसेर। आमा, राम्रोसँग पढ्छु अब म यहीँ बसेर।
यस्तो भएको कुरो यो तिम्रो आमाको मती गति छैन है, त्यस
तिमी यहाँ बढी बोल्छौ?
हो नि।
बढी बोल्छौ,
कारणले गर्दाखेरि है।
हो, यो चाहिँ यो जे पार्टीहरू बिचरा आमा छोरालाई बिचरा सहरमा पढ्नु पठाएको हो, लास्टमा आएर त
बढी बोल्छौ। त्यत्रो पैसा खर्च गरी गरी पढ्न पठाएको यहाँ आएर
ए ए ए बाउ,
तब के रक्सी खाएर आएछ, यो सिक्समा फेल भएर आएको।
ओ
यसो सम्झाउनु ओर्नु भन्ने त छैन।
अब यो सहरमा पढौँला भनेर त्यो गाउँमा पढ भनेर मान्छन्।
यिनका घरमा कतिवटा
कति गाली गरेको थिएँ मेरो भरालाई, यसलाई चाहिँ आऊ आऊ भाइ आऊ भित्र आऊ,
मेरो भरालाई
गाली गर्दाखेरि भित्र गएर बस्छ जाऊ।
कसैको नभएको भदा तेरो।
गन्जा फुल बनाइन, गन्जा फुल।
भएर खाना अब एक घन्टा लाग्छ।
एउटा थम्बनेल बनाउनु, एउटा थम्बनेल ल, उहाँले मलाई कुटे जस्तो ल।